नमस्ते सबैजनालाई नेपाली टेक ट्रेन्डको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म हजुरहरूमाझ फेरि अर्को एउटा खुसीको कुरा लिएर आएको छु। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा फेरि पनि लगातार रूपमा 13वटा होटल सेक्टरका कम्पनीहरूले आइपिओ निष्कासन गर्न लागिरहेका छन्। ती कम्पनीहरूले कुल 3 अर्ब 95 करोड 93 लाख 93 हजार रुपियाँ बराबरको 3 करोड 95 लाख 93 हजार 930 कित्ता आइपिओ निष्कासन गर्न लागेका हुन्। जसमध्येमा सबैभन्दा धेरै होटल सबरिना लिमिटेडले 47 लाख 4 हजार कित्ता आइपिओ निष्कासन गर्न लागेको छ भने सबैभन्दा थोरै नगरकोट रिजोर्ट लिमिटेडले 15 लाख कित्ता आइपिओ निष्कासन गर्नेछ। अरू होटलहरूले के कति कित्ता निष्कासन गर्न लागिरहेका छन्, तिनीहरूको बारेमा हामी एकैछिनमा चर्चा गर्ने नै छौँ। नेपाली शेयर बजारमा पछिल्लो 3 महिनादेखि लगातार रूपमा आइपिओहरू खुलिरहेका छन्। ती मध्येमा प्रायजसो हाइड्रोपावर भए तापनि अबका दिनमा भने होटल तथा पर्यटन सेक्टरका कम्पनीहरूले आइपिओ निष्कासन गर्न लागेका हुन्। होटल सेक्टरका भए पनि यी कम्पनीहरूले अंकित मूल्य 100 रुपियाँमा नै आइपिओ निष्कासन गर्न लागिरहेका छन्। अर्थात् हजुरहरूले 10 कित्ता आइपिओ बराबर 1000 रुपियाँमा नै यी कम्पनीहरूको आइपिओ भर्न सक्नुहुनेछ। सो अब ढिला नगरिकन हजुरहरूलाई अब लगातार रूपमा आइपिओ निष्कासन गर्न लागिरहेका 13वटा होटल कम्पनीहरू कुन कुन हुन्, कति कति कित्ता आइपिओ निष्कासन गर्दैछन्, हामीलाई पर्ने सम्भावना के कति रहेको छ र यसको साथै हामीलाई 10 कित्ता परे के कति फाइदा हुनेछ, तिनीहरूको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियो अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा तपाईले अब खुल्न लागेका आइपिओहरू र शेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ। अब हामी ढिला नगरिकन आजको भिडियोको मुख्य विषयवस्तुतिर नै लागौं। लगातार रूपमा आइपिओ निष्कासन गर्न लागिरहेका होटल तथा पर्यटन क्षेत्रका कम्पनीहरूमध्ये सबैभन्दा पहिलो कम्पनी रहेको छ होटल सबरिना लिमिटेड, जसले 47 करोड 4 लाख रुपियाँ बराबरको 47 लाख 4 हजार कित्ता आइपिओ निष्कासन गर्दैछ। यसको बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ 4,70,400 जनाले 10 कित्ताका दरले प्राप्त गर्नुहुनेछ। कम्पनीले सर्वसाधारणका लागि अंकित मूल्य 100 रुपियाँमै आइपिओ बिक्री गर्दैछ। अर्थात् न्यूनतम 10 कित्ता आवेदन दिँदा तपाईले मात्र 1000 रुपियाँमा आइपिओ भर्न सक्नुहुनेछ। अर्को कम्पनी रहेको छ नगरकोट रिजोर्ट लिमिटेड। यस कम्पनीले 15 करोड रुपियाँ बराबरको 15 लाख कित्ता आइपिओ निष्कासन गर्न लागिरहेको छ। यसको बिक्री प्रबन्धकको रूपमा भने एनएमबी क्यापिटल लिमिटेड रहनेछ। यस कम्पनीले पनि सर्वसाधारणका लागि आइपिओ अंकित मूल्य 100 रुपियाँमै बिक्री गर्दैछ। यस आइपिओमा गोला प्रथाबाट 1,50,000 जनाले 10 कित्ताका दरले सेयर हात पार्न सक्नेछन्।
अर्को कम्पनी रहेको छ अन्नपूर्ण केबल कार लिमिटेड। यस कम्पनीले 43 करोड 40 लाख रुपैयाँ बराबरको 43 लाख 40 हजार कित्ता आइपिओ निष्कासन गर्न लागिरहेको छ, जसको बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। सबैभन्दा धेरै आइपिओ जारी गर्न लागेका होटल तथा पर्यटन क्षेत्रका कम्पनीहरूमध्ये यो दोस्रो स्थानमा पर्दछ। यस कम्पनीको आइपिओ 4,34,000 जनाले 10 कित्ताका दरले प्राप्त गर्नुहुनेछ। त्यस्तै अर्को रहेको छ होटल पार्कल्यान्ड लिमिटेड। यसले 15 करोड रुपैयाँ बराबरको 15 लाख कित्ता सेयर निष्कासन गर्दैछ। कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ 1,50,000 जनाले 10 कित्ताका दरले पाउनुहुनेछ। यदि आजको यो भिडियो तपाईलाई राम्रो लागिरहेको छ भने लाइक गर्न नबिर्सनुहोला। भिडियोमा कुनै जिज्ञासा, गुनासो वा थप प्रश्न भए कमेन्टमा लेख्नुहोला। यो तपाईको सानो साथले हामीलाई थप ऊर्जा दिन्छ। अर्को रहेको छ अतिथि रिसोर्ट एन्ड स्पा लिमिटेड। यसले 16 करोड 25 लाख रुपैयाँ बराबरको 16 लाख 25 हजार कित्ता आइपिओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीको आइपिओ 1,62,500 जनाले प्राप्त गर्नुहुनेछ। बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। अर्को रहेको छ अकामा होटल लिमिटेड। यसले 42 करोड 85 लाख 80 हजार रुपैयाँ बराबरको 42 लाख 85 हजार 800 कित्ता आइपिओ निष्कासन गर्न लागिरहेको छ। बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ 4,28,580 जनाले 10 कित्ताका दरले पाउनुहुनेछ। त्यस्तै अर्को रहेको छ मौलाकाली केबल कार लिमिटेड। यसले 18 करोड 79 लाख 13 हजार रुपैयाँ बराबरको 18 लाख 79 हजार 130 कित्ता आइपिओ निष्कासन गर्दैछ।
बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल रहेको छ भने यो कम्पनीको आइपिओ 1,87,913 जनाले 10 कित्ताका दरले प्राप्त गर्नुहुनेछ। यो पटकको लहर कुनै सामान्य लहर होइन। यो लहर हो नेपालको आर्थिक मेरुदण्ड मानिने होटेल तथा पर्यटन क्षेत्रको। कल्पना गर्नुहोस् त, नेपालको पर्यटन क्षेत्र कति विशाल र सम्भावनाले भरिपूर्ण छ र अब तपाई त्यो सम्भावनाको हिस्सा बन्ने मौका पाउनुहुँदैछ। अर्को रहेको छ माउन्टेन ग्लोरी लिमिटेड। यसले 40 करोड रुपैयाँ बराबरको 40 लाख कित्ता आइपिओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीको आइपिओ 4 लाख जनाले 10 कित्ताका दरले पाउनुहुनेछ। बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। त्यस्तै अर्को रहेको छ बर्नबास म्युजियम होटेल लिमिटेड। यसले 39 करोड 60 लाख रुपैयाँ बराबरको 39,60,000 कित्ता आइपिओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। भाग्यमानी 3,96,000 जनाले 10 कित्ताका दरले आइपिओ पाउनुहुनेछ। अर्को रहेको छ होटेल इच्छा लिमिटेड। यसले 35 करोड रुपैयाँ बराबरको 35 लाख कित्ता आइपिओ निष्कासन गर्न लागिरहेको छ। कम्पनीको आइपिओ बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै अर्को रहेको छ स्वर्णिम होटेल लिमिटेड। यसले 38 करोड रुपैयाँ बराबरको 38 लाख कित्ता आइपिओ निष्कासन गर्न लागिरहेको छ। बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। आवेदन दिने 25-26 लाखको भिडमा जम्मा 3,80,000 जनाले यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। यसको साथै अन्य 3 होटेल गरेर जम्मा 13वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्न लागिरहेका छन्। ती कम्पनीहरूले कुल 3 अर्ब 95 करोड 93 लाख 93 हजार रुपैयाँ बराबरको 3 करोड 95 लाख 93 हजार 930 कित्ता आइपिओ निष्कासन गर्न लागेका हुन्। ती अन्य 3 होटलहरू कुन कुन हुन्, तिनको बारेमा हामी एकछिनमा चर्चा गर्नेछौँ। 13वटा फरक फरक होटल तथा पर्यटन कम्पनीहरूका आइपिओ बजारमा आउँदैछन्। शेयर बजारमा लगानी गर्ने योभन्दा राम्रो मौका सायदै फेरि नआउला। अबको केही समय तपाईहरू चनाखो रहनुहोला। आफ्नो डिम्याट खाता र मेरो शेयर तयारी अवस्थामा राख्नुहोस्। यो सुनौलो अवसरलाई हातबाट फुत्किन नदिनुहोला।
प्राय गरेर होटेल सेक्टरका कम्पनीको आइपिओको मूल्य हाइड्रोपावर सेक्टरका कम्पनीभन्दा माथि नै जाने गर्छन्। तर अहिले सेयर बजारमा पैसा प्रवाह कम छ। जबसम्म बजारमा नयाँ लगानीकर्ता र पुँजी आउँदैन, ठूलो उछाल आउन गाह्रो छ। अहिलेको बजार न्युट्रल अवस्थामा छ। लामो समयदेखि नेप्से इन्डेक्स 2800को स्तर काट्न सकेको छैन। त्यसैले छोटो अवधिमा यी कम्पनीहरूको आइपिओबाट 5,000देखि 7-8 हजार रुपियाँसम्म नाफा कमाउने सम्भावना देखिन्छ। तर यदि तपाईँ लामो अवधिसम्म होल्ड गर्न सक्नुहुन्छ भने यो कम्पनीबाट राम्रो नाफा कमाउने सम्भावना अझ बढी छ। अब कुरा गरौँ यी सबै आइपिओहरू कहिले आउँदैछन् भन्ने विषयमा। यी कम्पनीहरू अहिले आइपिओ निष्कासनको पाइपलाइनमा रहेका छन्, अर्थात् यी सबै कम्पनीहरू धितोपत्र बोर्डको अनुमतिको पर्खाइमा छन्। धितोपत्र बोर्डले यी सबै कम्पनीहरूको वित्तीय अवस्था चेक गरेर पालैपालो आइपिओ निष्कासनको अनुमति दिनेछ। यसको मतलब अब नेपाल धितोपत्र बोर्डको अनुमति पश्चात यी कम्पनीहरूले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र दोस्रो चरणमा हामी सर्वसाधारणका निष्कासन गर्नेछन्। अर्थात् पहिलो चरणको आइपिओ निष्कासन तथा बाँडफाँडपछि दोस्रो चरणमा हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला हुनेछ। आइपिओ निष्कासनको अनुमति प्राप्त भएपछि हामी प्रत्येक कम्पनीको छुट्टा छुट्टै डिटेल्स भिडियो बनाएर पोस्ट गर्ने नै छौँ। यी सबै कम्पनीहरू सबैले अङ्कित मूल्य 100 रुपियाँमा नै आइपिओ निष्कासन गर्न लागिरहेका छन्। सो हामी सबैले रु 10,000 रुपियाँमा नै 10 कित्ता आइपिओ भर्न पाउनेछौँ। यी कम्पनीहरूको 10 कित्ता आइपिओ पाउन पनि भाग्यकै भर पर्नु पर्ने भएकाले 10 कित्ताभन्दा धेरै भर्नु पैसाको होल्डिङ मात्र हो। 1000 भए 10 कित्ता आइपिओ भर्न सक्नुहुन्छ। मलाई त आइपिओ पर्दै पर्दैन भनेर आइपिओ भर्न भने नछुटाउनुहोला। एउटा मात्र राम्रो कम्पनीको आइपिओ पर्यो भने हजुरहरूले 22-25 हजार एउटै कम्पनीको आइपिओबाट कमाउन सक्नुहुन्छ। भर्खर खुलेको एसवाई प्यानलको आइपिओबाट पनि धेरैजनाले 22देखि 25 हजार रुपियाँ कमाएका थिए। सो आइपिओ भर्न भने नछुटाउनुहोला। हजुरहरू सबैलाई यी कम्पनीहरूको आइपिओमा मिनिमम पनि 6-7वटा कम्पनीको आइपिओ परोस्, मेरो शुभकामना छ। अबको केही दिनमा फेरि लगातार रूपमा अरू 15वटा हाइड्रोपावर कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्न लागिरहेका छन्। ती कम्पनीहरूले कहिले निष्कासन गर्नेछन्, ती कम्पनीहरूको वित्तीय अवस्था के कस्तो रहेको छ, हामीले तिनीहरूको आइपिओ बेचेर के कति रुपियाँ कमाउन सक्छौँ, तिनीहरूको बारेमा पनि हामी आगामी भिडियोहरूमा चर्चा गर्ने नै छौँ। सो तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा तपाईले अब आउने आइपिओहरू र शेयर सम्बन्धी नयाँ नयाँ अपडेटहरू सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ। आजको भिडियोमा यति नै। पल पलको शेयर बजार तथा आइपिओ अपडेटका लागि हाम्रो युट्युब च्यानल नेपाली टेक ट्रेन्डलाई निरन्तर हेरिरहनुहोला। धन्यवाद।